बाट महावाणी रूपी सम्बोधन राखिदिनुको लागि विनम्र अनुरोध गर्दै दानवीर दाताहरूका नाम उहाँको सम्बोधनपछि फेरि उद्घोष गर्ने बाचा गर्दै यो माइक्रोफोन व्यास आसीन गुरुलाई हस्तान्तरण गर्दछु।
ॐ अस्मद्गुरुभ्यो नमः। नमो देवादिदेवाय शङ्खचक्रगदाभृते नमो नित्याय शुद्धाय वेङ्कटेशाय ते नमः। बोलिए श्री लक्ष्मी नारायण भगवान को, शान्ताकुञ्ज मधुबन धाम को, लक्ष्मी वेङ्कटेश भगवान को, श्रीमद् भागवत भगवान को। समादरणीय परमादरणीय परम पूजनीय यस सम्पूर्ण बाणगङ्गा नगरपालिका शान्ताकुञ्ज मधुबन धाम स्थित अहिले यो प्राङ्गणमा पाल्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, मञ्च आसीन आदरणीय यस कार्यक्रमका सभापतिज्यू, यसैगरी मञ्च आसीन आदरणीय प्रमुख अतिथिज्यू, मधुबन धाम शान्ताकुञ्जका सम्पूर्ण यस व्यवस्थापन समिति, निर्माण समिति, यो पुराण आयोजन समिति, उद्घोषकज्यू लगायत यहाँ पाल्नुभएका अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म युवा सन्त श्रीनिवास अभिवादन टक्र्याउन चाहन्छु। जय श्रीमन्नारायण। समादरणीय सज्जनवृन्द, भगवानको इच्छाले गर्दा, भगवानको कृपाले गर्दा फेरि पनि हजुरहरूसँग हजुरहरू माझ रहेर 7 दिन कथा गर्ने अनि कथा सुनाउने यो अवसर मैले प्राप्त गरेँ भगवानको कृपाले गर्दा। नत्र भने हेर्नुहोस्, अहिले यस्तो छ कि कतिखेर कसलाई कहाँ के हुन्छ संसारमा भरै छैन। त्यो हुनाले यो भगवानको असीम कृपाले हजुर हामी आज एक ठाउँमा भेला भयौँ। यो श्रीमद् भागवत कथा सुनाउने अवसर, हजुरहरूले सुन्ने अवसर यो प्राप्त भयो। यो व्यवस्थापन मिलाउने यो आयोजक समितिलाई म हृदयबाट नै पटक पटक म धन्यवाद प्रदान गर्न चाहन्छु। यो आयोजक समितिले गर्दा, यो मधुबन धाम समितिले गर्दा, यो शान्ताकुञ्ज मधुबन धाम व्यवस्थापन समितिको कारणले गर्दा आज भक्त र गुरुको फेरि यहाँ भेट हुने वातावरण बन्यो। म फेरि पनि उहाँहरूलाई हृदयबाट नै अभिवादन टक्र्याउँछु। साथै सज्जनवृन्द, यो मधुबन धाम शान्ताकुञ्ज जहाँ भगवान रामकी दिदीले आएर जीवन बिताएको ठाउँ, शृङ्गी ऋषिसँग क्रीडा भएको ठाउँ, यसलाई देश विदेशमा गएर प्रचार प्रसार गरेर यसलाई प्रचारमा ल्याउने एउटा आयोजक कमिटीको धोको रहेको छ। यसमा सबैले लागि पर्नुपर्छ। यहाँ भोलि यो ठाउँ बन्नु भनेको यो सबै बोटगाउँदेखि यता यो आसपासमा रहेको सबै गाउँहरूकै कल्याण हुन्छ। यहाँ भोलि धाम बन्नु, यो ठाउँ अझ यो विकास भएर जानु, यहाँको स्थानीयहरूलाई, यहाँका गाउँलेवासीहरूलाई नै फाइदा हो। यो टाढा टाढाबाट मान्छेहरू आउनु, यहाँ गौशाला खोलिनु, यहाँ अरू अन्य राम्रो राम्रो मन्दिरहरू बन्नु, यो अत्यन्तै फाइदा र विकासमूलक कार्य, गाउँलाई नै फाइदा हो। त्यसैले हजुरहरू सब जुट्नुहोस्। यहाँ समितिले जति बेला जे जे आह्वान गर्नुहुन्छ राम्रा कार्यहरू, त्यसमा गाउँले सबैले मिलेर साथ दिनुहोस्। हामी आउन पर्यो भने पनि हामीलाई समितिले खबर गर्नु भने हामी पनि कोही दिन, एक दिन दुई दिनको यहाँ कार्यक्रम भएको बेलामा हामी पनि आउँछौँ। हाम्रो पनि साथ समर्थन यसमा सदैव रहिरहन्छ। समादरणीय सज्जनवृन्द, अगर हजुरहरूको माया आस्था रहिरह्यो यत्तिकै भने फेरि फेरि पनि यहाँ एक एक गर्न आइरहन पाइयोस्। आयोजक कमिटीले हामीलाई नबिर्स्युन्। आदरणीय बुवाहरूले सुनसरीसम्म पुगेर मलाई निम्तो गरेर यहाँसम्म ल्याउनु भयो। 7 दिनसम्म मैले हजुरहरूलाई कथा सुनाएँ। म अन्तिममा के भन्छु भने हजुरहरूलाई, यदि यो 7 दिनको कथाले, धर्मले, यहाँ मैले गरेको कथा, भजन सङ्कीर्तन, हजुर हाम्रो यहाँको पुण्यको प्रतापले यहाँ सम्पूर्ण मधुबनवासी भक्तजनहरूको सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको सुख शान्ति देख्न पाइयोस्, यहाँ राम्रो भएको मात्रै सुन्न पाइयोस्, कसैको पनि नराम्रो नहोस्, कसैलाई पनि अशान्ति नहोस्, कसैलाई पनि दुःख नपरोस्, कसैको पनि अनिष्ट कार्य नहोस्। म यही शुभ आशीर्वाद भागवत भगवानसँग माग्दछु। यो गाउँमा सधैँ शान्ति, सधैँ आनन्द, सधैँ सुख र सबै मिलेर बसिरहेको मैले सुन्न पाऊँ र यही शुभ आशीर्वाद छ। र आयोजक कमिटीका बुवाहरूलाई हामीले 7 दिनसम्म यहाँ बसेर यो व्यवस्थामा तपाईँहरूले जो व्यवस्था गर्नुभयो, जो अत्यन्तै राम्रो तरिकाले हामीलाई यहाँ 7 दिनको म्यानेज गर्नुभयो, हामीले हजुरहरूलाई दुःख दियौँ। 7 दिनसम्म कतिपय कथा भन्दा सुनाउँदा कुनै बोली त्रुटि अथवा कुनै वचन त्यस्तो लागेको छ भने पनि, कमी कमजोरी जस्तो ठान्नु भएको छ भने पनि हामीबाट त्यो कुरालाई क्षमा गरेर हामीलाई एउटा हजुरहरूले आफ्नै परिवारभित्रको जस्तो सोच्नुहोला। हाम्रो त्रुटिहरू केही छ भने पनि क्षमा गर्नुहोला हाम्रो आयोजक कमिटीका बुवाहरूले, समितिका बुवाहरूले। म यति कुरा बारम्बार हृदयमा अनुरोध गर्न चाहन्छु। 7 दिनसम्म बडो आनन्दसँगले तपाईँहरूले हामीलाई यहाँ राख्नुभयो। आज राम्रोसँगले कलाकारहरूलाई पनि खुसी बनाएर, टिमलाई सम्पूर्णलाई खुसी बनाएर बिदा गर्दै तपाईँहरूले आज यो कार्यक्रम समापन गर्दै हुनुहुन्छ। तपाईँहरूले गरेको काम सधैँ पूर्ण होस्। तपाईँहरूले गरेको काम यो शान्ता कुञ्ज मधुवन धाम अझ यसले बृहत रूप लिएर यसले विकासमा अझै उच्च रूपले गएर स्थान प्राप्त गरोस्। मैले सोमराज गुरुजीसँग पनि सल्लाह गरेर यहाँ गौशाला खोल्ने तपाईँहरूले यो योजना बनाउँदै गर्दा हाम्रो पनि के साथ सहयोग रहन्छ, म यसमा पनि चासो दिनेछु। र आदरणीय बुवाहरूले हामीलाई नभुलिदिए मात्र पुग्छ, हामीलाई नबिर्सिदिनुहोस्। बेला बेला मौकामा 1-2 दिनको लागि गुरुहरू आउनु पर्यो भन्दा पनि हामीलाई दुःख मान्दैनौँ, हामी आउँछौँ। भागवत कहीँ नपर्दा, व्यासपीठमा नबस्दा फुर्सदको समयमा हामी आउँछौँ। तपाईँहरूले नभुलिदिनु होला। विगतका केही त्रुटि कमी कमजोरीहरू यहाँ 7 दिनसम्मको भागवतमा पनि हामीबाट छ भने हामीलाई क्षमा गरिदिनु हुन म अनुरोध गर्दै यो कार्यक्रम अत्यन्तै शोभनीय ढङ्गबाट एकदमै हर्षोल्लासको साथमा सफल हो। हिजो अझ शिवरात्रिको दिन हजुरहरू धेरैभन्दा धेरै उपस्थित हुनुभयो। त्यत्रो पानी पर्दा पनि, त्यस्तो जाडोमा पनि तपाईँहरूको आस्था उत्साह अत्यन्तै राम्रो पाएँ मैले। यति भित्र जङ्गलमा पनि यति राम्रो उपस्थिति, मलाई कुनै दिन अल्छी पनि लागेन यहाँ व्यासपीठमा बस्दा। हजुरहरू यत्तिकै राम्रो उपस्थिति र हजुरहरूको उत्साह देखेर म प्रसन्न छु। फेरि फेरि पनि यो मधुवन धाममा फेरि फेरि पनि यस्तै कार्यहरू गर्न आउन पाइयोस्, यति भन्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। समादरणीय सज्जनवृन्द, मलाई अलिकति समय पनि ढिलो भइराखेको छ। यहाँबाट गएर फेरि त्यहाँ भगवान् मिलाउनु पर्यो, भगवान्लाई सम्पुटित गरेर बाक्सामा मिलाएर राख्नु पर्यो, फेरि दुई गाँस खानु पर्यो, भोकै जाने कुरा पनि भएन। टाढाको बाटो भोलि बिहान मात्रै पुगिन्छ होला उहाँ आश्रम सुनसरी सप्तकोशी बुवाहरू पुग्नु भएको छ, उहाँहरूलाई थाहा छ म कति टाढा पुग्नु छ, टाढाको बाटो छ। अब गाडीमा हिँड्नुपर्ने फेरि के भनिराख्नु भएको छ। यहाँबाट गएर फेरि भोजन अनि व्यवस्था त्यो मिलाउँदै गर्दा मलाई फेरि साँझ नपरोस्, त्यति भन्न म चाहन्छु। बरु मैले यहाँबाट मेरो लागि अरूभन्दा पनि एउटा ठुलो विषय के भयो यसपालि भने, उहाँ यस्ता वृद्ध बुवाहरू उहाँहरू सबै म कहाँ सुनसरी पुग्नुभयो। उहाँ बराह क्षेत्र धाम सुनसरी उहाँ पुगेर राति मैले ल म बरु यहाँ बनाउन लगाउँछु खाना खाएर जाऊँ भन्दा पनि बुवाहरू बिचरा खाना नखाइकन एक ग्लास चियाको भरमा उहाँ सुनसरी पुगेर उहाँहरू राति पुगेर साँझ पुगेर त्यहीँ लगभग 1-1.5 घन्टा बसेर राति नबसिकन फेरि यो यज्ञको तयारी गर्नु छ भनेर फर्किनुभयो। उहाँसम्म पुग्नुभयो। मलाई यसमा म बडो सन्तुष्ट भएँ। उहाँहरू उहाँ पुग्नु भएको कारणले गर्दा म पनि यो ठाउँमा आइरहन्छु। सधैँ हजुरहरूले बोलाइरहँदा म कहिल्यै पनि मेरो वचन म हजुरहरूको खेर जान दिन्न, म फुर्सदमा हुँदा यहाँ आउने नै छु भन्ने बाचा गर्दै 7 दिनसम्म हाम्रो कुनै त्रुटि छ भने हामीलाई क्षमा गर्नुहोस् भन्दै म आदरणीय भक्तहरूसँग, आदरणीय आयोजक बुवाहरू जो मेरो हजुरबुवा बुवा समानको हुनुहुन्छ, उहाँहरूले ल्याएर मलाई एउटा सम्माननीय गुरु, हाम्रो हिन्दू राष्ट्रको अभियन्ता गुरु अनि हाम्रो श्रीनिवास गुरु भनेर जो माया गरेर, जो श्रद्धा गरेर यो उच्च स्थानमा राखेर जुन सम्मान दिएर, जुन माया गरेर तपाईँहरूले 7 दिनसम्म मलाई यो माहौल जो बनाउनु भयो, म यसका लागि हृदयबाट म यो कहिल्यै भुल्ने छैन। मेरो हृदयबाट नै हजुरहरूमा सदैव आशीर्वाद सँगसँगै यो प्रेम सद्भाव रहिरहनेछ भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिएर एकछिनको लागि म रुमसम्म ओझेल पर्न चाहन्छु भन्दै आफ्नो वाणीलाई विराम दिन चाहन्छु। ओम अस्तु।